पनि के के गरौँ त्यो पनि सिकाउनु न। यस्तै उल्टो उल्टो कुरो सिकाएर मलाई फेरि गलत बनाउनु। यस्तै कुरो सिकाएर एकचोटि झन्डै मारिसकेका थिएँ। फेरि पनि यस्ता नचाहिँदा नचाहिँदा कुरा सिकाएपछि मैले मान्छे भन्ने विश्वास छ? म कसैलाई पनि केही पनि सिकाउँदिनँ। प्रहरीहरूलाई नै जो गलत छ जस्तो लाग्छ उनीहरूले नै
साथीहरू फेरि यहाँ बालकुमारी भने पहिलाकै अवस्थामा आएको जस्तो देखिन्छ साथीहरू। एकचोटि घाइते भएको अवस्थामा भने मात्र अब म सुध्रिन्छु भनेर सबैसँग माफ मागे नै अहिले ठिक हुँदै जाँदै गर्दाखेरि साथीहरू फेरि पहिलेका जस्तै नियतहरू दोहोऱ्याउँदैछन् र आफ्नो छोरीले समेत त्यो कुरा भन्दाखेरि साथीहरू अब भने यता भूमिकाको भने अब होस खुलिसकेको छ। आफ्नो आमाले जति जे भने पनि नराम्रो भने पनि साथीहरू पक्कै पनि त्यो काम भने चाहिँ अब गर्दैनन् भन्ने हामीले बुझ्न सकिन्छ साथीहरू।
कसैलाई सजाय दिन्छ। न म कसैको पक्षमा बोल्छु न म कसैको विपक्षमा बोल्छु। फोन राख्नु।
हे भगवान, मेरो छोराछोरी किन यति धेरै बटारेका होलान्? त्यसलाई पनि दाईको माया रहेनछ। हुन त एउटा केटाको लागि बाउ आमा सब त्यागेर हिँडेकी मान्छे के माया हुन्थ्यो? त्यसलाई त्यही सहरिया केटो भए भइहाल्ने रहेछ। मेरो भीमलाई कसैले साथ नदिने भए।
कसैले साथ नदिए पनि हामी दिन्छौँ भाइ,
साथीहरू भीम भने बिग्रिनुको कारण भनेको यता यो मान्छेको कारणले गर्दा साथीहरू भूपेन्द्रको बिजनेसलाई डाउन बनाउनुको लागि अनि भूपेन्द्रसँग बदला लिनको निम्ति भने यस्तो खेल खेलेको भने हो साथीहरू। तर भीमले भने केही कुरा बुझेका छैनन् साथीहरू। भीम पनि साह्रै अनपढ गोबर जस्तो भएका छन् साथीहरू। तपाईँहरू के भन्नुहुन्छ भीमलाई साथीहरू? कमेन्ट बक्समा कमेन्ट गरी अवश्य नै पठाउनुहोला।
तिमीलाई साथ। हाम्रो साथ पाएपछि सम्झ जित तिम्रै हुन्छ।
हो, त्यसैले तिमीले भूपेन्द्रको विरुद्ध उजुरी दिन डराउनै पर्दैन।
त्यही त भने, अस्तिदेखि यो भाइलाई मैले फोनमा यति सम्झाएँ यति सम्झाएँ, अझैसम्म ल्याङल्याङ गरिरहेको छु।
ल्याङल्याङ गरेको होइन के दाइ, के गरी मैले पुलिस ल्याएर भूपेन्द्रलाई समायो भने बाउ त फ्याट्टै मर्छु भनेको छ। के गरी बाउ फ्याट्टै मऱ्यो भने त मैले अंश कहाँबाट पाउने? दुईजना दाइहरूले त मलाई च्यापेरै मार्छन् नि। त्यही भएर केस हाल्न चाहिँ अलिअलि डराएको कि दाइ।
साथीहरू यता भीम भने पनि अलिक बाटो चाहिँ हुन खोजिरहेका छन्, तर यहाँ भने ती तिनजना साथीहरूले कहाँ उम्किन दिन्छन् र साथीहरू हेर्नुहोला यहाँ अब भूपेन्द्रलाई कसरी ट्र्यापमा पार्छन् साथीहरू, हेर्नुहोला अन्तिमसम्म।
हे भाइ, डराउनु पर्दैन क्या। तिम्रा बाउले जस्तो डर त मेरा बाउले मलाई पनि कति देखाउँथे देखाउँथे, तर म डराउँदैन थिएँ। आफूले चाहेको काम त गरेरै छाड्थेँ। र पनि मेरा बाउ अहिलेसम्म जिउँदै छ क्यारे। त्यही भएर बाउले आत्महत्या गर्लान् कि भन्ने डरले दाइलाई माफ दिने सोच चाहिँ बनाउँदै नबनाऊ है भाइ। तिमी सिधै प्रहरी चौकीमा जाऊ। त्यो भूपेन्द्रले तिमी माथि गरेको अन्याय र अत्याचारको विषयमा सक्दो बढाइ चढाइ गरेर अझै आफूलाई पीडित हुँ भन्ने बनाएर
साथीहरू यहाँ भने भीमलाई धेरै नै खेलाइसकेका छन् साथीहरू। यहाँ भने अब भने दाजु अनि भाइको याना कि भीम अनि भूपेन्द्रको भने सम्बन्ध भने अब झगडामा परिणत बनाइदिने योजना गरिसकेका छन् साथीहरू। तर यो कुरा भने भीमले अझै पनि बुझेको छैनन् साथीहरू। तपाईँहरू के भन्नुहुन्छ भीमलाई कमेन्ट बक्समा कमेन्ट गरी अवश्य पठाउनुहोला।
निवेदन पेश गर। त्यसपछि त्यो भूपेन्द्रलाई कुनै पनि माइकलले बचाउन।